नमस्कार। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्दाखेरि हामीले एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ। त्यसै गरेर अहिलेको सिचुएसन हेर्दा जुन हिजो अस्तिको माहौल थियो एकदमै राम्रो माहौल थियो। त्यसै गरेर आज पनि थोरै मात्र बढोत्तरी आएको छ, तर पनि भोल्युमले भने साथ दिएको छ। तर अहिलेको सिचुएसनमा भनेको जुन यो असार मसान्तको क्लोजिङ पर्न सक्ने भएको कारणले गर्दाखेरि राम्रोसँग बढेका स्टकहरूमा प्रफिट बुक केही पर्सेन्ट चाहिँ प्रफिट बुक गर्नु पनि बेस्ट हुने अवस्था देखिन्छ। जस्तो फाइनेन्स सेक्टरहरू भने कुनै पनि त्यस्तो ठुलो मात्रामा बढिसकेको छैनन्, तर 10% 20% को प्रफिट आइसकेको छ भने चाहिँ हामीले मजाले प्रफिट बुक गरेर एकदमै नबढेका स्टकहरूमा अझ पनि बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ। नबढेको स्टकहरू हामीसँग टन्नै छन्, जुन सेक्टर वाइजली नै बढ्दा पनि हरेक स्टकहरू भने बढेको छैनन्। त्यो भएर सेक्टर वाइजली नबढेको स्टकहरूमा भने बिस्तारै बिस्तारै एड गर्न सकिन्छ। जुन असार मसान्तको क्लोजिङको इफेक्ट कतिको पर्छ त्यो हेरेर विचार पुर्याउनु चाहिँ एकदमै राम्रो हुन्छ। त्यसै गरेर आजको दिनमा हेर्ने हो भने 87वटा कम्पनी चाहिँ ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 162वटा स्टकहरू चाहिँ रेड सिग्नलमा क्लोज भएका छन् र 2.40 अङ्कको बढोत्तरी आएर आजको दिनमा 2706.36 अङ्कमा क्लोज भएको छ। यदि 2720देखि 2725को एरियालाई ब्रेकआउट गर्छ भने चाहिँ हामी मजाले प्रवेश गर्न सक्छौँ। तर 27 जुन 2600बाट बढ्ने र 2700 2720को वरपर खेलेर फेरि पनि बजार डाउन भइरहेको कारणले गर्दाखेरि चाहिँ अहिले भने एड गर्नुभन्दा पनि वेट एन्ड सीमा बस्नु बेस्ट देखिन्छ। तर सपोर्टमा बसेका स्टकहरूमा भने नबढेका स्टकहरूमा भने एड गर्न सकिन्छ। त्यसै गरेर आजको दिनमा हामीले टप गेनरबाट हेर्ने हो भने एनएफएसएललाई देख्न सक्छौँ, जुन 2600सम्म पुगेको स्टक चाहिँ फेरि 500-600को लेभलमा आएको थियो र त्यसै गरेर हिजो पनि सर्किट र आजको दिनमा पनि सर्किटको लेभलमा कारोबार भएको छ। जुन लो क्याप स्टकहरूमा चाहिँ बढ्दा पनि सर्किटको लेभल र घट्दा पनि सर्किटको लेभलमा घट्छ, किन भन्दाखेरि लो क्याप स्टकहरूमा चाहिँ खेलाडीहरूले बढी खेलाउन सहज हुने भएको कारणले गर्दाखेरि। त्यसै गरेर जिएमएलआईमा फेरि पनि अहिले राम्रो पर्फर्मेन्स देख्न सकिन्छ। आजको दिनमा पनि लगभग 7.36%को बढोत्तरी आएर 2275.27 अङ्कमा क्लोजिङ भएको छ। त्यसै गरेर आरएचजिसिएल रहेको छ 5%को बढोत्तरी। त्यसै गरेर युएचइडब्लुए रहेको छ 5.18%को बढोत्तरी। त्यसै गरेर फाइनेन्सको मुभ चाहिँ आजको दिनमा केही राम्रो देखिएको थियो, अझ क्लोजिङमा त्यस्तो बेस्ट भने देखिएन, होइन भने ओपनिङमा फाइनेन्समा राम्रो मुभ देखिएको थियो। त्यसै गरेर जिएफएल रहेको छ 4.91%। फाइनेन्समा चाहिँ एकदमै सपोर्टमा बसेका स्टकहरूमा अझ पनि हामी एड गर्न सक्छौँ। जुन नबढिसकेका फन्डामेन्टल बेस्ट भएका स्टकहरूमा भने एड गर्न सक्छौँ, किन भन्दा सेक्टर नै 50%भन्दा बढी घटिसकेको छ। त्यसै गरेर एनआरआइसी रहेको छ 4.83%को बढोत्तरी। त्यसै गरेर एचआरएलमा चाहिँ जुन राइट सेयरको हल्लाले गर्दा पनि आजको दिनमा एकदमै मुभ राम्रो आएको छ र एचआरएल फन्डामेन्टल पनि बेस्ट भएको कारणले गर्दा अझ पनि हामीले बिस्तार बिस्तार केही किताहरू एड गर्न सकिने अवस्थामा रहेको छ। एसएमएच रहेको छ 3.91%को बढोत्तरी। यस्तै 3% 2%को बढोत्तरी भने आज धेरै नै स्टकहरूमा देख्न सकिन्छ, जुन ओपनिङबाट नै राम्रो आइरहेको छ। त्यसै गरेर हामीले टप लुजरबाट हेर्ने हो भने जिडब्लुएफ D83 रहेको छ 8.87% घटेर चाहिँ आजको दिनमा 1308मा गएर क्लोज भएको छ। त्यसै गरेर जिआरडिबिएल जुन हिजो अस्ति रेगुलर बढिरहेको थियो, कुनै पनि स्टक राम्रोसँग बढ्छ भनेदेखि त्यो स्टक राम्रोसँग घट्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले बढेको स्टकहरूमा भने केही पर्सेन्ट प्रफिट बुक गर्ने, फेरि पनि तल आउने, फेरि पनि रियाड गर्ने गर्नु नै बेस्ट हुन्छ यदि सर्ट टर्म तथा मिड टर्मको लागि लिएको छौँ भने। यदि लङ टर्मको लागि लिएको छौँ भने सपोर्टमा आउँदाखेरि किन्ने र घटे नै पनि फेरि रियाड गर्ने र आफ्नो टार्गेट पुरा भएपछि सेल्स गर्नु बेस्ट हुन्छ। त्यसै गरेर सिन्धु हेर्ने हो भने आजको दिनमा 5.81 अङ्कको गिरावट देख्न सकिन्छ, जुन हिजोको दिनमा सर्किटको लेभलमा कारोबार भएको थियो। त्यसै गरेर केकेएससीलाई पनि आज 5.43%को गिरावट देख्न सकिन्छ। त्यसै गरेर जेएसवाई रहेको छ 4.35%को गिरावट लगायतको आजको दिनमा चाहिँ टप लुजरबाट हेर्ने हो भने पनि एसएसएचएल रहेको छ। हिजोको दिनमा लगभग सर्किटको लेभलमा कारोबार भएको थियो, 6-7%को बढोत्तरी आएको थियो, 6% बराबरको। आज 4.23%को गिरावट आएको छ। यसमा चाहिँ जुन लगभग 10-12% चाहिँ हामीले प्रफिट पाइसकेका नै छौँ एसएसएचएलमा, जुन 1:1 राइट सेयरको कारणले गर्दा पनि। अब यस्ता स्टकहरूमा नै राइट सेयर नै कुरेर बस्ने हो भने छुट्टै कुरो होइन भनेदेखि केही प्रफिट आएको केही पर्सेन्ट सेल्स गर्ने, फेरि तल झर्छ अनि फेरि रियाड गर्ने गर्नु नै बेस्ट हुन्छ। अहिले यसको हामीले उता टेक्निकल्ली रूपमा पनि हेरौँला। त्यसै गरेर UNHPL रहेको छ 3%को गिरावटमा, त्यसै गरेर PPL रहेको छ 3.83%को गिरावट लगायतका कम्पनीहरूमा चाहिँ आज 2% 3%को गिरावटमा चाहिँ हामी धेरै नै मात्रामा देख्न सक्छौँ। त्यसै गरेर आजको दिनमा टप टर्नओभरबाट हेर्ने हो भने NRIC रहेको छ, त्यसै गरेर LSLPO रहेको छ, HRL रहेको छ, GMLI, NRN लगायतका कम्पनीहरू रहेका छन् भने टप भोल्युमबाट हेर्ने हो भने NSIF2 रहेको छ, LSLPO रहेको छ, NGPL रहेको छ, साहस रहेको छ, NRIC रहेको छ र टप ट्रान्जेक्सनबाट हेर्ने हो भने HRL, साहस, NFS, NRIC, NGPL लगायतका कम्पनीहरू रहेका छन्। आज मार्केट समरी हेर्ने हो भने 9 अर्ब 50 करोड बराबरको भोल्युम आएको छ। भोल्युमले भने साथ दिएको छ। यदि भोल्युमका साथ बजार चाहिँ 2725लाई ब्रेकआउट गर्छ भनेदेखि चाहिँ हामी एड गर्न सक्छौँ भनेदेखि नर्मल्ली 2600बाट बढेको बजार 2700मा आइसक्दाखेरि भने अहिले हामी वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ अहिलेको सिचुएसनमा। र यो जुन असार मसान्तको इफेक्ट कतिको पर्छ त्यसलाई विचार पुर्याएर प्रवेश गर्नु बेस्ट हुन्छ। त्यसै गरेर आजको दिनमा बजार हेर्ने हो भने 2.40 अङ्कको बढोत्तरी आएर चाहिँ 2706.36 अङ्कमा क्लोज भएको छ, जुन 2600को लेभलबाट बढेको थियो। 2600को लेभलमा मैले हजुरहरूलाई बारम्बार भनेको थिएँ, यदि हजुरहरूले मेरो भिडियो हेर्नुहुन्छ भने सायद सुन्नु पनि भएको छ होला। त्यस्तै गरेर अहिले भने लगभग एउटा रेसिस्टेन्स एरिया टच गरेर चाहिँ बजार साइडवेजमा बसेको छ। यस्तो सिचुएसनमा बजार झर्न सक्ने पनि प्रबल सम्भावना हुन्छ। त्यो भएर राम्रोसँग प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गरेर नबढेको स्टकहरूमा एड गर्नु चाहिँ बेस्ट हुन्छ। जब बजारले 2720देखि 2725को लेभललाई चाहिँ भोल्युमसहित ब्रेकआउट गर्छ भनेदेखि हामी फेरि पनि छिर्न सक्छौँ, किन भन्दा त्यस पछाडिको मुभ भनेको नर्मल पनि 2880देखि 2900 टच गर्ने चाहिँ सम्भावना प्रबल रहन्छ। तर अहिलेको सिचुएसनमा भने एड गर्दाखेरि एकदमै सपोर्टमा बसेको र नबढेको स्टकहरू एड गर्नु बेस्ट हुन्छ। जुन नेप्से नर्मल्ली बढे तापनि सबै स्टकहरू भने बढेका छैनन्, त्यो भएर नबढेको स्टकहरूमा हामी अझ पनि बिस्तारै बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ। नर्मल्ली हामीले सब इन्डेक्स हेर्ने हो भने ब्याङ्किङमा आज केही बढोत्तरी देखियो, त्यसै गरेर डेभलपमेन्ट ब्याङ्किङमा केही गिरावट आएको छ, जुन हिजो अस्ति एकदमै राम्रो बढोत्तरी आएको थियो। फाइनेन्समा ओपनिङमा धेरै राम्रो पर्फर्मेन्स भएको थियो भने क्लोजिङमा भने त्यति पहिलाको तुलनामा बेस्ट भने भएन, तर पनि फाइनेन्समा राम्रो बढोत्तरी छ। किन भन्दा फाइनेन्स राम्रो घटेको सेक्टर हो, फाइनेन्स लिन अझ पनि डराउनु पर्दैन। जुन फन्डामेन्टल बेस्ट भएका लो क्याप तथा मिड क्याप फाइनेन्सहरूमा हामी छिर्न सक्छौँ। त्यसै गरेर होटेल्स सेक्टरमा केही गिरावट आएको छ भने हाइड्रो पावर सेक्टरमा पनि आज केही गिरावट आएको छ। इन्भेस्टमेन्टमा केही पर्सेन्ट चाहिँ बढोत्तरी आउने सम्भावना देखिएको छ र लाइफ इन्सुरेन्समा पनि आजको दिनमा गिरावट आएको छ, जुन हिजो अस्तिको दिनमा चाहिँ लाइफ इन्सुरेन्सले पनि राम्रो पर्फर्मेन्स देखाएको थियो। जुन कुनै पनि स्टक चाहिँ आज एक दिन राम्रोसँग बढ्छ भनेदेखि भोलिपल्ट त्यसमा प्रफिट बुकको सिनारियो हो कि भन्ने देखिन्छ, किन भन्दाखेरि असार मसान्तको प्रभाव पनि हुनसक्छ। त्यसै गरेर म्यानुफ्याक्चरमा आज केही पर्सेन्टको बढोत्तरी भएको छ भने जुन माइक्रो फाइनेन्समा केही गिरावट आएको छ र म्युचुअल फन्डमा भने आज केही पर्सेन्ट बढोत्तरी भएको छ। नन लाइफ इन्सुरेन्स जुन हिजो अस्ति राम्रो बढोत्तरी आएको थियो, आज केही पर्सेन्ट गिरावट आएको छ र अदर्समा भने आज राम्रो देखिएको छ, किन भन्दा अदर्सको कम्पनीहरू हाई क्याप तथा फन्डामेन्टल बेस्ट भएका कम्पनीहरू हुन्छन्, यसमा बढ्दाखेरि पनि सेक्टरलाई नै बढी इफेक्ट पार्दछ र त्यसै गरेर ट्रेडिङमा केही पर्सेन्ट बढोत्तरी भएको हामीले देख्न सक्छौँ। त्यसै गरेर हामीले सेक्टर वाइजली हेर्ने हो भने हाइड्रो पावर सेक्टरमा आज केही गिरावट देखिएको छ, जुन 3640सम्म टच गरेर चाहिँ 3640 एउटा जुन रेसिस्टेन्स एरिया पनि थियो त्यहाँसम्म टच गरेर फेरि पनि फर्किएको छ। यदि बजार बढ्छ भनेदेखि बढ्ने सम्भावना त प्रबल छ, किन भन्दा राम्रोसँग घटेको सेक्टर छ। हाइड्रो पावरमा अहिले हामीसँग कुनै पनि स्टक छन् भनेदेखि कुनै स्टकहरू रेगुलर सर्किट हानेर बसेका स्टकहरू पनि छन्, त्यस्ता स्टकहरूमा भने प्रफिट बुक गरेर सपोर्टमा बसेका स्टकहरूमा हामी प्रवेश गर्न सकिने अवस्था रहेको छ हाइड्रो पावर सेक्टर वाइजली हेर्दाखेरि। तर अहिलेको सिचुएसनमा भने असार मसान्तको क्लोजिङको इफेक्ट कतिको पर्छ त्यो हेरेर मात्र बिस्तारै बिस्तारै सपोर्टमा बसेका केही स्टकहरू भने एड गर्न सकिन्छ भने कुनै स्टकमा भने प्रफिट बुकिङ पनि गर्नुपर्ने अवस्था रहेको छ हाइड्रो पावर सेक्टरबाट।
त्यस्तै हाम्रो कमर्सियल ब्याङ्कमा हेर्ने हो भने एउटा फेरि पनि रेसिस्टेन्स एरियामा गएर चाहिँ टच भएर बसेको छ। कमर्सियल ब्याङ्कमा चाहिँ केही पर्सेन्ट बढोत्तरी आइसकेको छ। कुनै कुनै ब्याङ्कहरू भने एकदमै राम्रोसँग बढिसकेका पनि छन्। यदि हामीसँग राम्रोसँग प्रोफिट भएका ब्याङ्कहरूमा भने प्रोफिट बुक गर्ने र सपोर्टमा बसेका ब्याङ्कहरू बिस्तार बिस्तार थोरै थोरै किताहरू एड गर्न सकिन्छ। जुन बजार नै घट्दाखेरि ब्याङ्किङ सेक्टरमा पनि केही गिरावट आउने सम्भावना प्रबल रहन्छ, किन भन्दाखेरि राम्रोसँग बढिसकेको छ। राम्रोसँग भन्दा पनि नर्मल बजारको रेसियो आधारमा ब्याङ्किङ सेक्टर पनि तुलनात्मक रूपमा बढेको छ, तर पनि हामीले कुनै कुनै स्टकहरू एकदमै लो प्राइसमा पनि पाइरहेका छौँ। त्यो भएर ब्याङ्किङ सेक्टर लङ टर्मको लागि हो भने सपोर्टमा बसेका स्टकहरूमा केही किता बिस्तारै एड गर्न सकिन्छ। हामीले डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने हिजो अस्ति एकदमै राम्रो पर्फर्मेन्स देखाएको थियो र एउटा एकदमै सपोर्टको लेभलमा आएर चाहिँ बढेको थियो र एउटा रेसिस्टेन्स एरियामा आएर चाहिँ केही क्लोज जुन यो इफेक्ट परिरहेको छ। यसमा चाहिँ हामीले राम्रोसँग जुन प्रोफिट भएका ब्याङ्कहरूमा भने केही पर्सेन्ट प्रोफिट बुक गर्न सकिने अवस्था रहेको छ। यदि 5700को लेभललाई ब्रेकआउट गर्छ भनेदेखि हामी वेट एन्ड सी गर्न सक्छौँ भने 5900, 5593मा रहेको छ। भोलिको दिनमा पनि गिरावट आउँछ भने चाहिँ हामीसँग प्रोफिट भएका जुन स्टकहरूमा चाहिँ प्रोफिट बुक गर्ने र सपोर्टमा बसेका स्टकहरूमा केही समय वेट एन्ड सी गरेर प्रवेश गर्नु बेस्ट हुन्छ। त्यस्तै गरेर हामीले सेक्टर वाइजली हेर्ने भने फाइनेन्स सेक्टरमा चाहिँ मैले हजुरहरूलाई एकदमै बारम्बार भनेको थिएँ, जुन यो 2320को लेभलमा चाहिँ बारम्बार भनेको थिएँ, किन भन्दा 50% गिरावट आइसकेको थियो। त्यो भएको कारणले गर्दा पनि यसमा चाहिँ हामीसँग छ भने पनि अझ एड गर्न मिल्छ फन्डामेन्टल बेस्ट भएका स्टकहरू भनेको थिएँ। त्यस्तै आजको दिनमा पनि फाइनेन्समा केही राम्रो नै मुभ हामीले देख्न सक्छौँ। अब अहिलेको सिचुएसनमा भने फाइनेन्समा त्यति डराइहाल्नुपर्ने अवस्था भने त छैन, तर पनि एउटा रेसिस्टेन्स एरिया टच गरेर बसेको छ। भोलिको दिनमा अर्थात् आगामी दिनमा फाइनेन्सले चाहिँ 2640लाई ब्रेकआउट गर्छ भनेदेखि हामी अझ पनि बिस्तारै किताहरू एड गर्न सक्छौँ। जुन राम्रोसँग नबढिसकेका फन्डामेन्टल बेस्ट भएका कम्पनीहरूमा एड गर्न सक्छौँ। लो क्याप तथा मिड क्याप जुनमा पनि हेर्न सकिन्छ, किन भन्दाखेरि फाइनेन्स हेर्दाखेरि हामीले लो क्याप तथा मिड क्याप र सर्ट टर्म तथा मिड टर्मको लागि नै बढी हेर्ने गर्दछौँ। त्यो भएर फन्डामेन्टल बेस्ट भएका सर्ट टर्म तथा मिड टर्मको लागि फाइनेन्समा एड गर्न सकिने अवस्था रहेको छ। यदि 2640लाई ब्रेकआउट गर्छ भनेदेखि फाइनेन्सको मुभ अझ पनि आउने प्रबल सम्भावना छ, किन भन्दा फाइनेन्स घट्दा पनि राम्रोसँग घट्छ र मुभ आउँदा पनि राम्रोसँग आउँछ। तर 2640सम्म भने वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ फाइनेन्स सेक्टरबाट। हामीले माइक्रो फाइनेन्स सेक्टर हेर्ने हो भने माइक्रो फाइनेन्स सेक्टरमा पनि एउटा राम्रो मुभ आएर जुन एउटा पहिला पनि फर्किएको ठाउँमा रेसिस्टेन्स एरियामा आएर चाहिँ बसेको छ। त्यो भएको कारणले गर्दा हामीसँग केही प्रोफिट बुक छ, केही प्रोफिट भएको राम्रो राम्रो प्रोफिट भएको छ भनेदेखि केही पर्सेन्ट प्रोफिट बुक गर्ने, तर त्यति ठुलो बढोत्तरी भने आइसकेको छैन। र हामीले तल आएको सिचुएसनमा जुन एकदमै सपोर्टमा बसेका स्टकहरूमा भने एड गर्न सकिन्छ माइक्रो फाइनेन्स सेक्टरबाट। नर्मल्ली हजुरहरूलाई कुनै पनि स्टकको बारेमा त्यस्तो जिज्ञासा छ भनेदेखि स्टकको पनि कमेन्ट गर्न सक्नुहुन्छ, मैले त्यसको पनि हेरिदिनेछु। नर्मल्ली चाहिँ सेक्टर वाइजली हेर्दाखेरि एउटा रेसिस्टेन्स एरियामा आएर चाहिँ बसेको छ। भोलिको दिनमा अर्थात् आगामी दिनमा चाहिँ फाइनेन्सले यदि 4975लाई ब्रेकआउट गर्छ भनेदेखि चाहिँ एउटा राम्रो मुभ आउने सम्भावना प्रबल रहेको छ। 5300देखि 5400को लेभलसम्म पुग्ने सम्भावना प्रबल रहन्छ माइक्रो फाइनेन्स सेक्टरबाट। अहिलेको सिचुएसनमा भने राम्रो प्रोफिट भएको छ भनेदेखि केही पर्सेन्ट प्रोफिट बुक गर्ने र सपोर्टमा बसेका स्टकहरूमा एड गर्नु नै बेस्ट हुन्छ। जुन असार मसान्तको इफेक्ट हेरेर पनि हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामीले लाइफ इन्सुरेन्स सेक्टरमा हेर्ने हो भने जुन 3-4 दिन चाहिँ एकदमै राम्रोसँग बढोत्तरी आएको थियो र आजको दिनमा भने केही गिरावट आउने सम्भावना हो कि भन्ने हामीले देख्न सक्छौँ। समग्र बजार हेर्ने हो भनेदेखि बजार नै एउटा सपोर्टको लेभलमा एउटा रेसिस्टेन्स एरियामा बसेको छ नर्मल अहिलेको सिचुएसनमा। त्यो भएको कारणले गर्दा पनि यदि भोलिको दिनमा पनि गिरावट आउँछ भनेदेखि चाहिँ केही पर्सेन्ट प्रोफिट बुक गरेर फेरि तल आउँदाखेरि एड गर्नु नै बेस्ट हुन्छ। आफूलाई प्रोफिट भएको स्टकहरूमा भने प्रोफिट बुक गर्न सकिने अवस्था रहेको छ, किन भन्दा रेसिस्टेन्स एरियामा आएर चाहिँ केही पर्सेन्ट घट्न थालेको छ।
त्यस्तै नन लाइफको पनि एउटा राम्रो बढोत्तरीपछि आज केही करेक्सन आउन खोजेको हो कि भन्ने देख्न सकिन्छ, जुन एकदमै रेसिस्टेन्स एरियामा आएर फर्किन खोजेको छ। भोलिको दिनमा अर्थात् आगामी दिनमा बजार घट्छ भनेदेखि हामीले प्रफिट बुक गर्न सक्छौँ। नन लाइफ सेक्टरबाट पनि केही पर्सेन्ट प्रफिट बुक गर्ने र तल आउँदाखेरि फेरि रियाड गर्नु नै बेस्ट हुन्छ। म्यानुफ्याक्चर सेक्टरबाट हेर्ने हो भने म्यानुफ्याक्चर सेक्टर पनि एउटा जुन रेसिस्टेन्स एरियामा आएको छ। यदि भोलिको दिनमा पनि बढोत्तरी आउँछ भने 7280सम्म जाने चाहिँ प्रबल सम्भावना छ। यदि भोलिको दिनमा केही गिरावट आउँछ भने चाहिँ हामीले केही पर्सेन्ट प्रफिट बुक गर्न सकिने अवस्था रहेको छ। जुन प्रफिट भएका स्टकहरूमा भने हामीले अर्थात् प्रफिट नभएको सपोर्टमा बसेका अर्थात् नबढेका स्टकहरूमा भने अझ पनि थोरै थोरै एड गर्न सकिने अवस्था रहेको छ म्यानुफ्याक्चरिङ सेक्टरबाट। त्यस्तै होटेल सेक्टरमा भन्ने हो भने एउटा एकदमै सपोर्टको लेभलमा बसिरहेको छ। अहिलेको बढोत्तरीमा हामीले होटेलमा खासै देखेन, बढोत्तरी आएको देखिएको छैन, किन भन्दाखेरि होटेल सेक्टर अरूको तुलनामा खासै घटेको पनि थिएन, त्यो भएर पनि बढोत्तरी आएको छैन। जुनसुकै स्टक बढी घट्छ भनेदेखि त्यसमा बढोत्तरी आउँदा पनि राम्रोसँग आउँछ र कम घट्छ भनेदेखि कम नै आउँछ। त्यो भएको कारणले गर्दाखेरि अहिले होटेल सेक्टरमा अझ पनि हामी बिस्तार बिस्तार राम्रो राम्रो फन्डामेन्टल छानेर चाहिँ एड गर्न सक्ने अवस्था रहेको छौँ। तर एग्रेसिभली फुल्ली बाई गरिहाल्नुभन्दा पनि असार मसान्तको इफेक्ट हेरेर मात्र बाई गर्नु बेस्ट हुन्छ। अदर सेक्टरको हेर्ने हो भने आज एकदमै राम्रो मुभ देखिएको छ। यदि भोलिको दिनमा अदर सेक्टरले 2400लाई ब्रेकआउट गर्छ भनेदेखि चाहिँ अदर सेक्टरमा अझ पनि मुभ आउने प्रबल सम्भावना छ। नर्मल पनि 2480सम्म जान सक्ने चाहिँ प्रबल सम्भावना छ। अदर सेक्टरमा चाहिँ जुन एचआरएलहरू भयो हामीले अझ पनि हेर्न सक्छौँ, किन भन्दाखेरि राइट सेयरको बारेमा पनि कुरो भइरहेको छ। आज एचआरएलमा राम्रो मुभ आउनुको मेन रिजन एउटा यो पनि रहेको छ, जुन हिमालयन्स रिइन्सुरेन्स एनजिएम आज लाभांश वितरण प्रस्ताव मुख्य एजेन्डा, जुन यसको कारणले गर्दा पनि लाभांश वितरणको कारणले गर्दा पनि आज चाहिँ एचआरएलमा राम्रो पर्फर्मेन्स आएको छ। यसको बारेमा अहिले हामी लास्टमा हेर्नेछौँ। अहिले भने हामी सेक्टर वाइजली, त्यस्तै सेक्टर वाइजली हामीले अदर्समा हेर्ने हो भने अदर्समा आज एउटा राम्रो मुभ आएको छ। भोलिको दिनमा पनि यहाँ मुभ आउँछ भनेदेखि चाहिँ हामीले 2475सम्म वेट गर्न सक्छौँ भने भोलिको दिनमा केही गिरावट आयो भनेदेखि चाहिँ हामीले केही प्रफिट भएका स्टकहरू छ भनेदेखि जुन 10%भन्दा बढी प्रफिट भएका स्टकहरू छ भनेदेखि हामीले केही पर्सेन्ट प्रफिट बुक गर्ने र सपोर्टमा बसेका स्टकहरूमा भने एड गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजली हेर्दा अदर्समा। त्यस्तै आजको दिनमा सर्किटको लेभलमा कारोबार भएका स्टकहरूमा हेर्ने हो भने एनएफएस रहेको छ, जसको फन्डामेन्टल अवस्था हेर्ने हो भने पब्लिक सेयर 29,20,000 किता र प्रमोटर सेयर 43,79,000 किता रहेको छ, जसलाई चाहिँ हामीले लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ। लो क्याप कम्पनीहरू बढ्दा पनि सर्किटको लेभलमा बढ्छन् र घट्दा पनि राम्रोसँग घट्छन्। लो क्याप कम्पनीहरूमा भने केही घटेको बेलामा मजाले लिने र बढ्दाखेरि चाहिँ बढ्दा बढ्दै पनि हामीले बेच्नुपर्ने अवस्था हुन्छ। यसमा भने हिजोको दिनमा पनि सर्किटको लेभलमा कारोबार भएको थियो र आजको दिनमा पनि सर्किटको लेभलमा कारोबार भएको छ। इपिएस भने 0.31 रहेको छ र त्यसै गरेर डिआइएस इपिएस -38.09 रहेको छ। नेटवर्थ 137.12 रहेको छ। फन्डामेन्टल आधारमा भने यसलाई त्यति बेस्ट मान्न सकिँदैन, तर पनि लो क्याप भएको कारणले यसमा बढोत्तरी आउँदा पनि राम्रोसँग आउने र घट्दा पनि राम्रोसँग घट्ने देखिन्छ। एनएफएसलाई हेर्ने हो भने भोलिको दिनमा पनि बढोत्तरी आयो भने नर्मल पनि 825 टच गर्ने सम्भावना चाहिँ 825सम्म टच गर्ने सम्भावना प्रबल रहन्छ। यस्ता स्टकहरू भने सपोर्टमा आउँदाखेरि लिने र यो चाहिँ एकदमै राम्रोसँग घटिसकेको स्टक पनि हो, जुन 2600को लेभलबाट घटेर चाहिँ 600को लेभलमा आइपुगेर बसेको छ। त्यो भएको कारणले गर्दा पनि यसमा राम्रो मुभ आएको चाहिँ हामीले देख्न सक्छौँ। घटेको बेलामा चाहिँ जस्तो 600को लेभलमा आउँदाखेरि चाहिँ हामीले यस्ता स्टकहरूमा भने सर्ट टर्म तथा मिड टर्मको लागि एड गर्न सक्छौँ र लङ टर्मको लागि भने फाइनेन्सभन्दा अरू सेक्टर नै चुज गर्नु बेस्ट हुन्छ। अर्थात् फन्डामेन्टल बेस्ट भएका स्टकमाहरूमा भने हामी जान सक्छौँ। त्यस्तै हामीले जिएमएलआईमा आज राम्रो बढोत्तरी देख्न सकिन्छ, जसको पब्लिक सेयर 15,75,000 किता र प्रमोटर सेयर 36,75,000 किता मात्र रहेको छ। यसलाई लो क्याप भएको कारणले गर्दा पनि यसमा मुभ आउँदाखेरि राम्रो आउने गर्दछ र नयाँ आइपिओ हो जसले एउटा पनि बुल फेस गरेको छैन।
जिएमएलआईलाई हेर्ने हो भने अझ पनि केही करेक्सनमा आउँछ भनेदेखि हामीले 2100को लेभलसम्ममा भने एड गर्न सक्छौँ। तर पनि यसमा यदि घट्यो, फेरि पनि घट्यो भनेदेखि 2000सम्म आउने चान्स भने हुन्छ र बढ्दा पनि लो क्याप कम्पनीहरू चाहिँ राम्रोसँग बढ्ने गर्दछन्। त्यो भएर हामीले लो क्याप कम्पनीहरू तथा जिएमएलआईको फन्डामेन्टल पनि बेस्ट नै रहेको छ। यस्ता कम्पनीहरूमा भने एड गर्दाखेरि केही पर्सेन्ट एड गर्ने र घट्दा पनि हामीले फेरि रिएड गर्न सक्ने पाराले एड गर्नु बेस्ट हुन्छ। फुल्ली पैसा एकैचोटि एड नगरेर केही पर्सेन्ट पार्सियल्ली मात्र बाई गर्नु चाहिँ बेस्ट हुन्छ यस्ता कम्पनीहरूमा। आजको दिनमा राम्रो बढोत्तरी आएको आरएचजिसिएललाई हेर्ने हो भने Rapti Hydro and General Construction लिमिटेडलाई हेर्ने हो भनेदेखि अनलकिङ डेट नजिकै रहेको छ, जुन 2025 7/25मा रहेको छ। त्यो कारणले गर्दा पनि हामी न्यू इन्ट्रीको लागि भने यसमा अहिलेको लागि प्रवेश नगरेको नै बेस्ट हुन्छ भने हामीसँग केही स्टकहरू छ भने चाहिँ यसमा राम्रो प्रफिट भइसकेको छ, जुन हिजोको दिनमा अर्थात् अस्तिको दिनमा पनि यसमा भने आगामी पहिलाको दिनमा पनि राम्रो नै पर्फर्मेन्स आएको छ। त्यो भएर केही पर्सेन्ट प्रफिट बुक गर्नु नै बेस्ट हुन्छ, जुन आजको दिनमा पनि राम्रो बढेको छ। यसको चाहिँ इपिएस हेर्ने हो भने -8 र त्यसै गरेर डिआइएस इपिएस -8.08 र नेटवर्थ हेर्ने हो भने 80.11 रहेको छ। यसमा चाहिँ केही पर्सेन्ट प्रफिट बुक गरेर अर्कोतिर सिफ्ट हुनु बेस्ट देखिन्छ। तर यदि हामीले पछाडिसम्मको लागि हेर्छौँ भने चाहिँ केही पर्सेन्ट भने पनि प्रफिट बुक गरेर फेरि तल झर्दाखेरि एड गर्नु बेस्ट हुन्छ। किन भन्दा यसले चाहिँ एउटा राम्रो मुभ दिइसकेको छ, जुन पहिला पनि रेगुलर 3 दिनसम्म यसले राम्रोसँग बढोत्तरी आएको छ, जुन सर्किटको लेभलमा बढोत्तरी आएको छ। यदि घट्छ भनेदेखि चाहिँ यसको अनलकिङ डेट नजिकै भएको कारणले गर्दाखेरि पनि हामीले घट्दाखेरि पनि राम्रैसँग घट्न सक्ने सम्भावना चाहिँ प्रबल रहेको छ र फन्डामेन्टल हिसाबले पनि त्यति बेस्ट भने होइन। हामीले सर्ट टर्म तथा मिड टर्मको रूपमा खेलाउन भने हुन्छ, तर अब प्रवेश गर्नुभन्दा चाहिँ प्रवेश नगर्नु नै बेस्ट देख्छु आरएचजिसिएलमा। सुझाव मेरो अब डिसिजन चाहिँ हजुरहरूले आफैले लिनुभए बेस्ट हुन्छ, किन भन्दा आफ्नो डिसिजन आफैले लिनुपर्ने हुन्छ। त्यस्तै आजको दिनमा राम्रो मुभ आएको यो हेवा भन्ने रहेको छ, जसको चाहिँ बढोत्तरी हेर्ने भने 5.18%को बढोत्तरी देख्न सकिन्छ भने यसको अनलकिङ डेट 2025 7/16मा रहेको छ र इपिएस हेर्ने भने यसमा 11.10 रहेको छ र डिआइएस इपिएस 11.1 रहेको छ। नेटवर्थ 111.03 रहेको छ। फन्डामेन्टल आधारमा भने यसलाई बेस्ट मान्न सकिन्छ, तर अनलकिङ डेट नजिकिँदै गरेको कारणले गर्दाखेरि चाहिँ यसमा अनलकिङ डेट पछि एड गर्नु बेस्ट हुन्छ। अहिलेको सिचुएसनमा एड गर्नुभन्दा पनि अनलकिङ डेट पछाडि नै एड गर्नु बेस्ट हुन्छ, जसको चाहिँ अनलकिङ डेट 2025 7/16मा रहेको छ। राम्रोसँग घटेको स्टकहरूमा बढोत्तरी भने राम्रो नै आउने गर्दछ, तर पनि अनलकिङ डेट नजिकिँदै गर्दाखेरि चाहिँ हामीले केही पर्सेन्ट एड गर्नुभन्दा पनि अनलकिङ डेट पछाडि एड गर्नु बेस्ट रहन्छ। फन्डामेन्टल हिसाबले भने यसलाई राम्रो मान्न सकिन्छ। राम्रो करेक्सनमा आएर बसेको छ, त्यो भएर पनि हामीले जुन यसको अनलकिङ डेट पछाडि भने हामी जान सक्छौँ। अनलकिङ डेटमा भने जुन सेयर सङ्ख्या थपिएर आउने भएको कारणले गर्दाखेरि अनलकिङ डेटभन्दा पहिला चाहिँ घट्न सक्ने सम्भावना प्रबल रहन्छ। त्यो भएर केही समय वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ। त्यस्तै आजको दिनमा राम्रो बढोत्तरी आएको जुन जानकी फाइनेन्स रहेको छ, जसको चाहिँ पब्लिक सेयर 33,83,000 किता र प्रमोटर सेयर 35,21,000 किता रहेको छ, जसलाई चाहिँ अल्ट्रा लो क्याप कम्पनीको रूपमा हामीले हेर्न सक्छौँ। यसलाई चाहिँ हेर्ने हो भने इपिएस रहेको छ -24.78 रहेको छ र त्यसै गरेर डिआइएस इपिएस -24.78, नेटवर्थ रहेको छ 39.31 रुपियाँ। यसलाई फन्डामेन्टल आधारमा भने बेस्ट मान्न सकिँदैन, तर फाइनेन्स सेक्टर नै राम्रोसँग घटेको कारणले गर्दाखेरि यसमा पनि रुम मुभ आउँदाखेरि चाहिँ आजको दिनमा पनि राम्रो मुभ देखिएको छ। एकदमै राम्रोसँग घटिसकेको र सपोर्टमा आएर बसेको कारणले गर्दाखेरि र अनि अर्को भनेको लो क्याप कम्पनीको कारणले गर्दाखेरि चाहिँ फाइनेन्स सेक्टरमा मुभ आउँदाखेरि राम्रो आउने गर्दछ। त्यो भएको कारणले सर्ट टर्मको रूपमा भने हामीले एड गर्न सक्छौँ। यदि 450को लेभलसम्म अर्थात् 460को लेभलसम्म अझ झर्छ भनेदेखि हामीले एड गर्न सकिने अवस्था रहेको छ जेएफएलमा। तर लङ टर्मको लागि भन्दा पनि सर्ट टर्म तथा मिड टर्मको लागि प्रवेश गर्नु बेस्ट हुन्छ, किन भन्दा फाइनेन्स सेक्टर एकदमै राम्रोसँग घटेर बसेको अवस्था छ।
तर पनि हामीले फन्डामेन्टल हेरेर चाहिँ प्रवेश गऱ्यौँ भनेदेखि पछाडि बजार घट्दा पनि त्यस्तो डराउनु पर्ने अवस्था भने हुँदैन। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको एनआरआइसीलाई हेरौँ। NRIC Nepal reinsurance company limited, जसमा चाहिँ हामीले हेर्ने हो भने 517 पोइन्ट के अरे 13,000 1309.59मा गएर चाहिँ क्लोज भएको छ। जुन एचआरएलको तुलनामा चाहिँ यसमा राम्रो पर्फर्मेन्स देखिएको कारणले गर्दाखेरि यसमा भन्दा बरु एचआरएलमा प्रवेश गर्नु बेस्ट हुन्छ, किन भन्दा एचआरएल राम्रो घटेको छ भने यसमा भने त्यति घटेको छैन। बढ्ने सम्भावना भने त रहेको छ, किन भन्दा फन्डामेन्टल आधारमा राम्रो नै मान्न सकिन्छ। तर पनि एचआरएल बढी घटेको कारणले गर्दा एचआरएल चुज गर्न सक्ने अवस्था छ। त्यस्तै अदर सेक्टरबाट आज राम्रो मुभ आउनुको रिजन चाहिँ जुन एचआरएल हाई क्याप कम्पनीमा पनि राम्रोसँग बढोत्तरी आएको छ, यसको कारणले गर्दा पनि मुभको अदर सेक्टरले आज राम्रोसँग मुभ लिएको छ। त्यस्तै आज यसको चाहिँ पब्लिक सेयर हेर्ने हो भने 3 करोड 12 लाख किता र प्रमोटर सेयर हेर्ने हो भने 7 करोड 28 लाख किता रहेको छ र इपिएस 12 रहेको छ, डिआइएस इपिएस 12.68 र नेटवर्थ 161.24 रुपियाँ रहेको छ। एचआरएलमा चाहिँ हेर्ने हो भने जुन 1075 पुगेको स्टक आजको दिनमा 946.58मा अझ पनि फेला पार्न सकिन्छ। यदि 920सम्म चाहिँ हामीले एचआरएल आउँछ भनेदेखि 900देखि 920सम्म आउँछ भनेदेखि अझ पनि एड गर्न सकिन्छ भने 890लाई डाउन गऱ्यो भने चाहिँ हामीले स्टप लस गर्ने पाराले अझ पनि एचआरएल एड गर्न सकिने अवस्था रहेको छ। आजको दिनमा भने राम्रो पर्फर्मेन्स आएको। एचआरएलमा आजको दिनमा राम्रो बढोत्तरी आउने मेन रिजन जुन हिमालयन रिइन्सुरेन्सको लाभांश आज लाभांश वितरण प्रस्ताव मुख्य एजेन्डा भनेर चाहिँ जुन नेपाली पैसाले न्युज हालेको नि छ, यसको चाहिँ लाभांश वितरण प्रस्तावको न्युजले गर्दाखेरि चाहिँ आजको दिनमा एकदमै राम्रो पर्फर्मेन्स आएको हो। हिमालयन रिइन्सुरेन्स वार्षिक साधारण सभा आज जेठ 25 गते बस्दैछ। सभा नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँ बिहान 11 बजेबाट सुरु हुनेछ। सभामा कम्पनीले 4.50% बोनस सेयर र कर प्रयोजनको लागि 0.24% नगद गरी कुल 4.75% लाभांश वितरण प्रस्ताव पेश गर्नेछ। साथै सभामा आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन, नाफा नोक्सान तथा नगद प्रवाह विषयमा पनि छलफल हुनेछ। यस सभाले सामाजिक उत्तरदायित्व अन्तर्गत प्रदान गरिएको खर्च तथा अन्य खर्च रकमको अनुमोदन गर्नेछ। यस्तै कम्पनीको प्रबन्धपत्र तथा नियमावली संशोधन गर्न सञ्चालक समितिलाई अख्तियार दिने प्रस्ताव पनि छ, जसले गर्दाखेरि चाहिँ आजको दिनमा एकदमै राम्रोसँग मुभ देखिएको छ एचआरएलमा र आगामी दिनमा पनि मुभ आउने चाहिँ प्रबल सम्भावना रहेको छ। किन भन्दाखेरि यसले चाहिँ लाभांश वितरण प्रस्तावको लागि चाहिँ आज जुन निर्णय लिएको छ त्यसले त्यो कारणले गर्दा पनि राम्रो मुभ आउने सम्भावना रहेको छ। त्यसैले गर्दाखेरि अझ पनि हामी केही इन्ट्राडे लोमा चाहिँ केही पर्सेन्ट एड गर्न सकिने अवस्था रहेको छ एचआरएल। त्यस्तै एचआरएलको चाहिँ ब्रोकर एनालाइसिस हेर्ने हो भने टप होल्डिङमा 17, 81, 16 नम्बरको ब्रोकरहरू रेगुलर रहेका छन् र टप बाइङमा पनि 17, 17, 58 र 16 नम्बरको ब्रोकरले चाहिँ बाई गरिरहेको देख्न सकिन्छ आज अहिलेको सिचुएसनमा हेर्ने हो भने पनि। र सेलिङबाट हेर्ने हो भने चाहिँ 44 र 44, 60 र 45 नम्बरको ब्रोकरबाट सेलिङ देखिन्छ। जबसम्म 17 र 58ले सेलिङ दिन थाल्दैन तबसम्म हामीले चाहिँ एचआरएलमा वेटिङ गर्न सकिने अवस्था रहेको छ जुन हामीसँग किता छ भने। र अनि अर्को भनेको गुड न्युजको कारणले गर्दा पनि यसमा केही बढोत्तरी आउने सम्भावना चाहिँ प्रबल रहेको छ। तर हाई क्याप भएको कारणले गर्दाखेरि त्यति ठुलो चाँडो प्रफिट लिइहाल्छु भन्दा पनि केही समय लङ टर्म तथा मिड टर्मको लागि सोच्नु राम्रो हुन्छ एचआरएलमा।
त्यस्तै आजको दिनमा राम्रो टप लुजरबाट हामीले हेर्ने हो भने जिआरडिबिएल रहेको छ, जसमा चाहिँ हिजो अस्ति रेगुलर राम्रोसँग बढेको थियो र जुन यो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ राम्रो बढोत्तरी आइसकेको कारणले गर्दा पनि राम्रोसँग बढेको स्टकहरू अवश्य पनि राम्रोसँग घट्ने नै गर्छन्। त्यो भएको कारणले गर्दा पनि यसमा भने आजको दिनमा 8.58%को गिरावट देख्न सकिन्छ। पब्लिक सेयर भने 27,92,000 र प्रमोटर सेयर 29,05,000 किता मात्र रहेको छ र फन्डामेन्टल आधारमा भने यसलाई राम्रो मान्न सकिन्छ। इपिएस 5.27 र नेटवर्थ भने 113.73 रहेको छ। फन्डामेन्टल आधारमा भने यसलाई बेस्ट मान्न सकिन्छ, तर पनि यो राम्रोसँग बढेको कारणले गर्दाखेरि आज गिरावट आउँदा पनि राम्रोसँग नै आएको छ र लो क्याप कम्पनीहरूमा भने बढोत्तरी आउँदा पनि राम्रोसँग आउँछ र गिरावट आउँदा पनि राम्रोसँग नै आउने गर्दछ। यदि यसलाई चाहिँ हामीले जुन 1142को लेभलसम्म झर्छ भने चाहिँ मजाले एड गर्न सक्छौँ भने जुन 1278सम्म यदि गिरावट आएमा यसमा भने हामी पूर्ण एड गर्न सक्छौँ, किन भन्दा फन्डामेन्टल बेस्ट छ। एउटा रेसिस्टेन्स एरियामा गएर आज भने यसमा राम्रो गिरावट आएको छ। आगामी दिनको सिचुएसन हेरेर जुन 1278सम्म आउँछ भनेदेखि 1142देखि 1278सम्मको लेभलमा भने यसमा एड गर्न सकिन्छ। यस्तै हजुरहरूलाई पनि कुनै स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया भएदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै आजको दिन बिदा हुन्छु। हस्त, धन्यवाद।